कति हुन्छ कति त्यो काण्डै काण्डको चाहिँ नि संसार छ।
काण्डै काण्ड, काण्डै काण्ड।
त्यसकारण चाहिँ नि हामी शान्तिपूर्ण, कहाँ हामी अभद्र व्यवहार कहीँ गरेका छौँ? यहाँ उसले चाहिँ हामी आज सुरु सुरु गयौँ भने पनि केही गर्दैनौँ हामी। संसदमा चाहिँ हेर्नु जाने पस्नु जाने त मेरो, म नागरिक होइन, मलाई निषेध कहीँ गरिन्छ? अनि के को लोकतन्त्र भन्ने? जहाँ चाहिँ नि सबै मान्छेलाई निषेध गर्दै गयो भने लोकतन्त्र हुन्छ? हिजो त यिनीहरूले सिकाएको हो। तपाईँको तोडफोड गरेर त हिजो कसले गरेको थियो? रत्नपार्कको बार भत्काएर राजनीति गर्ने को थियो? हामी थियौँ। 20,000 मान्छे, 17,000 मान्छे मार्ने को? हामी राजावादीले मारेका थियौँ। यिनीहरूले सिकाएको सबै गर्न।
पत्रकारलाई मार्ने।
त्यही त तपाईँको त्यो ऊ सुरज रजतलाई त अझ म भन्छु भने राजावादी समर्थकको चाहिँ नि फोटो खिच्न आएको र सबै त्यसले भिजुअल लियो भनेर त्यसलाई प्रहरी मिलाएर षड्यन्त्रपूर्वक तालचा मारेर मारिएको हो।
हो, त्यही हो, मेटाउनलाई।
अझ तपाईँको यो उच्च स्तरीय छानबिन कमिटी गठन गरोस् भनेर माग गरेका छौँ हामीले।
पुलिसले मारेको, पुलिसले गोली हानेर मारेर जलाएको।
त्यो माग गरोस् न, त्यसको लागि हामी के गर्नुपर्छ तयार छौँ नि।
प्रमाण मेटाउनलाई नै त्यो पत्रकारलाई त्यो गरेको हो, अरू कसैले।
हामीले गल्ती गरेका छ भने फाँसीमा चढ्न तयार छौँ, तर तिनीहरूले गरेका गल्तीमा तिनीहरू चाहिँ नि राज्य सत्ता छोडेर समझदारीसित कुरा गर्न आउनु पर्यो।
पत्रकारहरूले पत्रकार धर्म निभाउँदैन।
त्यसकारण हिजो राजाले त फुसुक्कन गरेर तपाईँहरू गर्नुहोस् है।